सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो साँझको समयमा म न्यानो जयमसीह अनि अभिवादन टक्राउन चाहन्छु। अनि सम्पूर्ण ख्रीष्टलाई चिन्नु नहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म न्यानो अभिवादन, साँझको समयमा नमस्कार टक्राउन चाहन्छु। अनि विश्वास छ अनि आशा छ, भरोसा छ, तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला। जस्तो मैले अरू भिडियोहरूमा देखाएँ, मनोरञ्जनको लागि हामी संसारमा छौँ, कहिलेकाहीँ मनोरञ्जन पनि गर्नुपर्छ, होइन? अनि जहिले पनि तितो, अमिलो, होइन, अनि गुलियो कुरा हुन्छ। अनि त्यो कुराहरू चाहिँ मान्छेलाई छान्नु लाग्यो भने सबैभन्दा पहिला चाहिँ मान्छेले गुलियो कुरालाई छान्छन् अनि तितो कुरा र अमिलो कुरालाई मन पराउँदैनन्। तर गुलियोले चाहिँ शरीरलाई हानि गर्छ, होइन, तर तितो कुराले चाहिँ औषधिको काम गर्छ। जहिले पनि तपाईँहरूले औषधि खानु भएको छ होला नि है, कति तितो हुन्छ, होइन? अमिलो खायो भनेदेखि त्यो अमिलोले पनि किनकि शरीरलाई फाइदै पुऱ्याउँछ, तर पनि मान्छेहरूले सी भिटामिन पाउँछ, तर पनि मान्छेहरूले चाहिँ चिन्दैनन्। सबैभन्दा मान्छेहरूले चाहिँ गुलियो कुरालाई नै रोज्छन्, होइन? अनि मैले अस्ति कुरा गरेको थिएँ, जसरी प्रेरित 13को 47 वचनमा पावललाई वल्लो छेउदेखि, पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म सुसमाचार पुर्याउनको निम्ति उहाँलाई नियुक्त गर्नुभएको थियो, होइन? त्यसै कारणले गर्दाखेरि पावलले गरे, अब पावलभित्र गए, हामी पनि एक परमेश्वरको सन्तान हौँ। अनि परमेश्वरले हामीलाई पनि वल्लो छेउदेखि, पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म सुसमाचार पुर्याउनको निम्ति चाहिँ हामीलाई पनि नियुक्त गर्नुभएको छ। हामी जो जसले प्रभु येशूलाई चिनेका छौँ, उहाँ सबैको हाम्रो जिम्मेवारी हो, होइन? त्यसैले गर्दा यसरी भन्छ, म तपाईँहरूलाई यशैया 2को 22देखि सुरु गर्दैछु, अनि यशैया 41को 10, अनि प्रकाश 2को 7 वचन म तपाईँहरूको बिचमा राखेर आजको यो वचनलाई म अन्त्य गर्नेछु है। यसरी भन्छ वचनमा, नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र, होइन? नाकको प्वालमा सास हुने प्राणीहरू त साँच्चै हिँड्दा हिँड्दै एक दिन भुतुक्कै मर्छ। त्यो बाँचिन्जेलले त्यसको मूल्य हो, त्यो आफै मऱ्यो भन्दा त्यो सिनो हो, त्यसको के मूल्य छ? छैन, होइन? अनि त्यसैले यशैया 41को 10मा भन्छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। इस्राएलका सहायक परमेश्वर है। हामी त अन्य जाति हौँ, तर हामीले त गर्व गर्नुपर्छ, परमेश्वरलाई पाएका छौँ। यदि यहुदीहरूले परमेश्वरलाई चिनेको भने परमेश्वर प्रभु येशू चाहिँ एक्चुअलीमा चाहिँ यहुदीहरूको निम्ति आएको हो। तर यहुदीहरूले चाहिँ विरोध गरेको कारणले गर्दाखेरि चाहिँ अन्य जाति हौँ हामी त, हाम्रो निम्ति प्रभु येशू आउनु भएको होइन। त्यसै कारणले गर्दाखेरि उहाँहरूले विरोध गरेको कारणले गर्दाखेरि हामीले उहाँलाई चिन्ने मौका पायौँ, हामी अन्य जाति हौँ, होइन? अनि त्यसैले गर्दाखेरि हामीले परमेश्वरमा विश्वास र भरोसा गर्नुपर्दछ। तितो कुरा जहिले पनि नमिठो हुन्छ, तर तितो कुराले काम गर्छ। जहिले पनि मिठो बोल्ने मानिससँग तपाईँहरू होसियार हुनुहोस्। जो मान्छे चाहिँ कडा स्वभावको हुन्छ, कडा बोल्छ, तर त्यो